यस्तो पनि हुनसक्छ कि वास्तवमा उनले एउटै मान्छेलाई पनि दर्जनौँ मान्छे जस्तो देखिन् कि, अथवा साँच्चै त्यहाँ केही मान्छेहरू थिए। अब त्यहाँ 36 वर्षीय जसिता फियाक, 26 वर्षीय मनकुमारी फियाकलाई पनि हत्या गरिएको छ। तर अहिले सोसियल मिडिया लगायत छ्यापछ्याप्ती चारैतिर एउटा कडा सजायको माग पनि उठिरहेको छ। मरेतुल्य भएकी छन्, थरथर कामेकी छन्, घटनाबाट बाल बाल बचेकी, रगत चुहाउँदै घाइते अवस्थामा आएकी उनले एउटा पट्टी बाँधेका मान्छेहरूको, मुखुन्डो लगाएका मान्छेहरूको उनले क्षणभरमै दुईवटा परिवार सखा पारेको, जहाँ तपाईँले त्यस्तो खालको नृशंस हत्या हुन्छ भनेर कल्पना पनि गर्नुहुन्न। त्यो कुनै समयको खुङ्खार पञ्चम सिंह जस्तो डाकुले गरेको क्रूर हत्यालाई पनि बिर्साइदिने मानव सभ्यताको सबैभन्दा दुष्ट घटनाको रूपमा चित्रित हुने खालको सोलेको गब्बर सिंहले जसरी सिनेमाको पर्दामा एउटा ठाकुरको वंश विनाश गरेको थियो, त्योभन्दा क्रूर तरिकाले इन्डिपेन्डेन्सीको निम्ति शिरमा कफन बाँधेर राष्ट्रको रक्षाको निम्ति mother and motherland are greater than heaven, अर्थात् आमा र देश हत्याराहरूले कोत पर्वलाई बिर्साउने गरी, भण्डारखाल पर्वलाई बिर्साउने गरी अनि कुख्यात नारायणी हत्याकाण्डभन्दा पनि खुङ्खार एउटा वंश, एउटा त्यहाँ त एउटा वंश विनाश भएको थियो।
आदरणीय दर्शकवृन्द नमस्कार, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेकपाका युवा नेता, प्रखर वक्ता तथा राजनीति शास्त्रमा PhD scholar गर्दै गर्नुभएका पुण्य गौतमजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हिजो आज दिन कसरी बितिरहेका छन् पढाइ बाहेक?
हजुर, अब स्टडी त स्टडी भन्दा पनि हामी PhD स्कलरहरूको रिसर्च हो, त्यो त चलिराखेको छ, त्यो स्वाभाविक हो। त्यसबाहेक अब समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा मिडियाका साथीहरूले बोलाउनुहुन्छ, इन्ट्रेक्सन गरिन्छ, आफ्ना विचार र भावनाहरू राख्ने काम गरिन्छ। त्यसबाहेक अब ती विषयमा कसरी अध्ययन गर्ने, सामाजिक विषयमा कसरी आफूलाई परिचालन गर्ने, अनि अर्को कुरा तपाईँलाई थाहा छ, अब म नेकपामा संलग्न छु। होल टाइमर तपाईँहरूले नेता भनिदिनुहुन्छ, म आफूलाई कार्यकर्ता ठान्छु। होल टाइमर एउटा पोलिटिसियनको रूपमा पनि खटिएको छु। र साँच्चै भन्ने हो भने समाजमा अहिले पछिल्लो समय घटिरहेका हत्या, हिंसा, लुटपाट, अपराधका घटनामा खबरदारी गर्ने, देश र जनताको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्ने यही काम मैले गरिरहेको छु।
यो राजनीति शास्त्रमा तपाईँ PhD गर्दा गर्दै जुन रिसर्चमा पनि लागिरहनु भएको छ र समाजमा घटेका घटनाहरूमा राजनीतिक विश्लेषण गर्नमा पनि माहिर हुनुहुन्छ, यसमा यो दुईमा के अन्तर देखिरहनु भएको छ?
रिसर्च भनेकै मेरो PhD research हो, त्यसकारण त्यसलाई अन्यथा लिनु हुँदैन। अब जहाँसम्म सामाजिक घटनाहरूको विषयमा तपाईँले भन्नुभयो, अब समाजमा वास्तवमा अहिले यहाँ मात्रै होइन, संसारभरि हत्या, हिंसा, लुटपाट, क्रूरता जस्तो घटनाको ग्राफ अचानक बढेको छ। संसारमा यसरी अपराध किन बढिरहेको छ? जस्तो कि तपाईँ देख्नुहुन्छ, कुनै समय अमेरिकामा पनि कुनै सन्की टिनेजर निस्किन्छ, AK-47 बोक्छ, अनि त्यसपछि दर्जनौँ मान्छेलाई एकसाथ चिहानमा पुर्याइदिन्छ, एकै चिहान बनाइदिन्छ। त्यस खालको नृशंस, दानवी, शैतानी, राक्षस जस्तो, नरपिचास जस्तो मान्छेले घटना किन घटाइरहेका छन्? मान्छे किन पशुभन्दा पनि नरपिचासको दर्जामा खसेका छन्? मान्छेहरू किन यसरी पतित भए? मान्छेहरूको हात किन रगतले कटकटिएको छ? मान्छेहरूमा माया, प्रेम, दया, करुणा, सहिष्णुता, विवेक जस्ता तत्त्वहरू कहाँ हराए? कसरी त्यो तत्त्वहरू मान्छेको जीवनबाट स्यालको सिङ जस्तै गायब भए, एकमुखे रुद्राक्ष जस्तै दुर्लभ हुन पुगे भनेर अहिले विश्व समुदाय नै स्तब्ध छ, हैरान परेसान छ र यो प्रश्नको जवाफ पाइएको छैन। अर्को कुरो म तपाईँलाई एउटा जोसेफ स्टिग्लिज भन्ने विश्वप्रसिद्ध विद्वान, जसले the price of inequality जस्तो विश्वप्रसिद्ध कृति लेखेका छन्, कुनै समय बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर पनि थिए, नोबल पुरस्कार विजेता जोसेफ स्टिग्लिज भन्छन्, वास्तवमा हृदयहीन पुँजीवाद अर्थात् नवउदारवादले मान्छेलाई मेसिन जस्तो बनाउँछ, ढुङ्गा जस्तो बनाउँछ। तपाईँले अहिले देखिरहनु भएको छ, मान्छेहरू समाजवादबाट कटिसकेपछि समाजको विषयमा चिन्ता गर्दैनन्, अनि त्यसपछि मान्छे एककोरा छन्, एकसुरे छन्, स्वार्थी छन्, तामसिक छन्। मान्छेहरूको भोजन पनि त्यस्तै छ, त्यसै त्यसै मान्छे महिषासुर, कंस जस्तो अत्यन्तै उत्तेजित बनाएको छ। मान्छेको ब्लड प्रेसर पनि एकदम हाई भएको छ। मान्छेले आवेगमा विवेक गुमाएका छन्। विवेक भनेको त्यस्तो लगाम हो जसले आवेगको घोडालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, तर मान्छेमा कमान्ड कन्ट्रोल अहिले निकै कमजोर हुँदै गएको छ। मान्छेहरू क्षणिकमा लाभ हानिको क्यालकुलेटर दाबिरहेका छन्। 5 मिनट म्यासेजको जवाफ आएन भने मोबाइल फ्याँक्ने जेनेरेसन अहिले पैदा भइरहेको छ। त्यसकारण अब हेर्नुहोस्, मान्छेहरू भनेको फेरि कस्तो हुँदो रहेछन् भने मान्छेले आफूलाई सर्वोपरि सम्झिसकेपछि फ्रेडरिक नित्सेको सुपर ह्युमन जसमा टेकेर हिटलरको पनि उदय भएको थियो, फ्रेडरिक नित्सेले परिकल्पना गरेको सुपर ह्युमन भन्दा पनि खुङ्खार खालका मान्छे, आफू बिना पृथ्वी नै घुम्दैन भन्ने टाइपको, सेरोफेरो सबै मेरो हुनुपर्छ भनेर वान साइडेड ढङ्गले, लभ साइडेड ढङ्गले लागिरहेका मान्छेहरूसँग हामी सक्दैनौँ, हामीले उनीहरूसँग डिलिङ गर्न सक्दैनौँ। त्यस्ता असामाजिक अनैतिक मान्छेहरू आफ्नो स्वार्थको निम्ति जे पनि गर्न सक्छन्। अनि त्यसपछि म तपाईँलाई भन्न चाहन्छु, यस ढङ्गको असामाजिक मान्छेहरू जब संसारमा बढिरहेका छन् भने हत्या, हिंसा, क्रूरता, बलात्कारका घटना पनि स्वाभाविक रूपमा त्यसको बाई प्रडक्टको रूपमा आएको हुन् भन्दा अन्यथा हुँदैन। अर्को कुरा चाहिँ के छ भने ल एन्ड अर्डर मेन्टेन भएन, कानुन फितलो भयो। यसको मतलब मैले नेपालको कानुन एकदमै फितलो भयो भन्न खोजेको होइन, ल एन्ड अर्डर मेन्टेन हुन सकेन भनेको होइन। अहिले यो सरकार आइसकेपछि, देशप्रति जनताप्रति जिम्मेवार सरकार आइसकेपछि वास्तवमा कानुनको कार्यान्वयन कडाइका साथ गर्ने कोसिस भइरहेको छ। र तर एउटा कुरा के छ भने अब त्यसको लुप होल्समा टेकेर पनि यस खालको घटनाहरू घटेको, कानुनको कमजोरीलाई पक्रिएर मान्छेहरूले अपराधहरू गरिरहेको यस्तो घटना पनि हामीले देखिरहेका छौँ, जुन सर्वथा अनुचित छ, यस्तो हुनु हुँदैन, हामी यसो भन्न चाहन्छौँ।
र हालै केही दिन यतादेखि हत्या हिंसाका घटनाहरू बढिरहेका छन् र यसैबिच भर्खरै मात्रै पाँच थरमा एकै व्यक्तिले दुई परिवारका 9 जना व्यक्तिलाई हत्या गर्यो र आफू पनि सुसाइड गर्यो भन्ने न्युज आइरहेको छ। यस विषयमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, यो घटना सुनेदेखि म त बहुत स्तब्ध भएको छु। खाना खाँदै थिएँ जब घटनाको बारेमा सुने, एकजना पोलिटिसियन मित्रले फोनबाट जानकारी गराउनु भयो। मलाई त यस्तो लाग्यो कि यो घाँस पनि अब मेरो घाँटीबाट छिर्दैन। साँच्चै त्यस्तो बेला कसरी खाना खान सकिन्छ? सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घरमा आगो लाग्दा तपाईँ आफ्नो छाप्रोमा कसरी निदाउन सक्नुहुन्छ? वास्तवमै भन्ने हो भने पाँचथर एउटा सुन्दर पूर्वी पहाडी जिल्ला, तल स्वच्छ स्निग्ध एकदमै निर्मल कञ्चन तमोर बगिरहेको छ। अनि त्यही पाँचथरमा मध्यरातमा कालरात्रि जस्तो मध्यरातमा कालै मुखुन्डो लगाएका हत्याराहरू गएर मान्छे चटाचट काट्छन्, फेरि त्यहाँ अर्को रगतको तमोर बग्छ। त्यस्तो खालको दृश्य जब हामीले देख्न नपाए पनि सुन्न पाएका छौँ। र मङ्गलबार बिहान बिहानै यस्तो अत्यन्तै क्रूर समाचार सुनिसकेपछि वास्तवमै दिन बिथोलियो, निन्द्रा खलबलियो र त्यो पीडाबाट आक्रान्त भएर अहिलेसम्म पनि वास्तवमा भन्ने हो भने त्यो पीडामै हामी रुमलिएका छौँ। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, जस्तो कि तपाईँले भनिहाल्नुभयो, 9 जनाको दुईटा परिवारको वंश नै विनाश भएको छ। एउटा सानी नानी, कलिली नानी 12 वर्षीय ती सीता बाहेक, सीता खाजुम बाहेक सम्पूर्णको कत्लेयाम गरिएको छ, नरसंहार गरिएको छ। मध्ययुगीन बर्बरतालाई बिर्साउने त्यस खालको मानव सभ्यता विरुद्धको खुङ्खार एउटा कलङ्कको टीका जस्तो घटना घटिसकेपछि हामी सबै स्तब्ध भएका छौँ, आँसुको पोखरीमा डुबेका छौँ। कसरी आफूलाई सम्हाल्ने हो, कसरी लयमा फर्कने हो? ती बिचरा ती कलिली सीता खाजुमको अवस्था अहिले के भइरहेको होला सोच्दा पनि हामी हैरान परेसान छौँ। अब त्यो दिनको घटना अनुसार अब तपाईँले अपडेट गरिसक्नु भएको छ। पाँचथरको दक्षिणी पश्चिमी गाउँ मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा मुखुन्डो लगाएका क्रूर नरपिचास जस्ता जल्लादहरूले त्यस ढङ्गको आपराधिक घटना घटाएको हामीले पाएका छौँ। अब हेर्नुहोस्, त्यो घटनामा सबैलाई धारिलो हतियार प्रयोग गरेर चिहान पुर्याइएको छ, एकै चिहान बनाइएको छ। घटनामा मारिने 74 वर्षको वृद्ध बमबहादुर फियाकदेखि 6 वर्षीय इक्षा शेर्पा, बिचरी ती कलिली फुल जस्ती, भर्खरै फक्रिँदै गरेकी फुल जस्ती, भर्खर कख ग घ सिक्दै गरेकी, एबिसिडी छिचल्दै गरेकी ती कलिली नानीको, ती कलकलाउँदी नानीको के अपराध थियो र हत्याराहरूले त्यसरी चोक्टा चोक्टा पारेर, रगत पक्षे पारेर त्यसरी हत्या गरे। वास्तवमा सोच्न पनि सकिँदैन। त्यहाँ ज्वाइँ लाल धनराज शेर्पा जो 41 वर्षको छन्, उनको पनि हत्या गरिएको छ। ससुरा 74 वर्षीय बमबहादुर फियाक, यी दुवै परिवारलाई मटियामेट नामेट बनाइएको छ, बिउ जरो किलो उखलिएको छ। अनि त्यसपछि बमबहादुर फियाककी श्रीमतीलाई पनि मारिएको छ। त्यसै गरी अब त्यहाँ 36 वर्षीय जसिता फियाक, 26 वर्षीय मनकुमारी फियाकलाई पनि हत्या गरिएको छ। तपाईँले सपनामा पनि सोच्नै नसक्ने गरी त्यहाँ 8 वर्षीय मोना शेर्पा र 12 वर्षीय आशिका खाजुम लिम्बूको पनि हत्या गरिएको छ। हत्याराहरूले कोत पर्वलाई बिर्साउने गरी, भण्डारखाल पर्वलाई बिर्साउने गरी अनि कुख्यात नारायणी हत्याकाण्डभन्दा पनि खुङ्खार एउटा वंश, एउटा त्यहाँ त एउटा वंश विनाश भएको थियो, यहाँ त सारा वंश विनाश भएको छ। सोलेको गब्बर सिंहले जसरी सिनेमाको पर्दामा एउटा ठाकुरको वंश विनाश गरेको थियो, त्योभन्दा क्रूर तरिकाले अथवा चम्बल घाटीको डाकु पञ्चम सिंह जो अहिले फेरि हृदय रूपान्तरण गरेर बुद्धम शरणम गच्छामि भन्दै संसारभरि शान्तिको सन्देश बाँडेर हिँडिरहेको छ, त्यो कुनै समयको खुङ्खार पञ्चम सिंह जस्तो डाकुले गरेको क्रूर हत्यालाई पनि बिर्साइदिने मानव सभ्यताको सबैभन्दा दुष्ट घटनाको रूपमा चित्रित हुने खालको पाँचथरको त्यो क्षणभरमै दुईवटा परिवार सखाप हुने गरी, वंश नै विनाश हुने गरी जसरी हत्या भएको छ, रगतले पाँचथरको सुन्दर भूमि लतपतिएको छ। पाँचथर भनेको एकदम सिधा इमान्दार तर साहसी वीरहरूले भरिएको, मूर्खहरूले होइन, दुष्टहरूले होइन। अहिले त्यो अपवादमा त्यस्तो घटना घट्यो, तर पाँचथर जस्तो एउटा सुन्दर पहाडी जिल्ला जहाँ तपाईँले त्यस्तो खालको नृशंस हत्या हुन्छ भनेर कल्पना पनि गर्नुहुन्न। देशभक्त लिम्बूहरू, त्यसपछि राईहरू, बाहुन छेत्री सबै हितेरी मितेरी जस्तो भएर तामाङहरू मिलेर बसेको त्यो भूमि, नेवारहरू पनि मिलेर बसेको छन्। त्यस्तो ठाउँमा त्यस्तो घटना हुनु भनेको वास्तवमै अत्यन्तै दुःखद कुरा हो। हामी कामना गर्छौँ, कल्पना गर्छौँ, हामीले भनेका थियौँ अबदेखि कुनै पनि चेलीले रिना बस्नेत वा अनि त्यसपछि अञ्जनाको जस्तो मृत्युवरण गर्नु नपरोस् भनेर हामीले कामना गरेका थियौँ। तर हाम्रो कामना, हाम्रो प्रार्थना यसपटक खेर गएको छ र कसैले चिताउनै नसक्ने नरपिचासको जस्तो घटना घटाएका छन्। तर तपाईँलाई म भन्न चाहन्छु, अपराधीहरू सातौँ आसमानमा लुकुन्, चाहे जमिन मुनि छिपुन्, चाहे उनीहरू सात पत्रे दुलोमा किन नछुपुन्, कानुनको हात बहुत लामो हुन्छ। तीन त्रिलोक 14 भुवन जहाँ लुकेको भए पनि अनि त्यसपछि आकाश पताल धुई पताल खोजेर पनि तिनीहरूको कठालो समाएर कानुनको कठघरामा उभिनुपर्छ। हुन त अभियुक्तको रूपमा तपाईँले देखिहाल्नुभयो। अब ज्वाइँ मानबहादुर माखिमलाई अभियोग लगाइएको छ। मानबहादुरले किन त्यस्तो गरे त? केही कुराहरू सतहमा ल्याइएको छ। जस्तो कि भनिएको छ, मानबहादुर आफ्नो पत्नीसँग झगडा गर्दै थिए र उनकी पत्नी माइतमा गएर बसिसकेपछि उनी आगो दुर्वासा जस्तो भए, दारा किट्न थाले, खबरदार भन्न थाले, सिद्धाउँछु भनेर उनले त्यस ढङ्गले शैतानी कसम खाएका थिए भनेर के अनलाइनहरूले दाबी गरेका छन्, स्थानीय मान्छेहरूले दाबी गरेका छन्। अनि मानबहादुर एक्लैले त्यो घटना घटाए, सारा नरसंहार गरे भनेर यसरी घटनालाई इन्टरप्रिटेसन गरिएको छ। तर तपाईँलाई म भन्न चाहन्छु, अब मानबहादुरकै विषयलाई लिएर पनि बहुत शङ्कास्पद कुरा आइरहेका छन्। जस्तो कि तपाईँलाई थाहा छ, अब आफ्नो पत्नीसँग असन्तुष्ट भइसकेपछि यसको कारण भनेको मेरो ससुरो 74 वर्षीय बमबहादुर फियाक र मेरो साडुदाई 41 वर्षीय धनराज शेर्माको कारण मेरो पारिवारिक जीवन भत्ताभुङ्ग भयो भन्ने निष्कर्षमा पुगिसकेपछि विवेक गुमाएर आवेगमा पागल भएका ती हत्याराले आखिर हत्या पनि गरे अनि टाढा गएर आत्महत्या गरेर पासो लगाएर झुन्डिए भनिएको छ। तर उनी 24 किलोमिटर पर कसरी झुन्डिन पुगे अनि रगतको टाटा भेटिएको दुई चारवटा त्यस्ता टी सर्टहरू कसरी भेटियो? अनि अर्को कुरो, त्यत्रो हत्याकाण्ड हुँदा गुहार गुहार भन्दा रगतको समुद्र बग्दा अनि गाउँलेहरू के कानमा कपास घोचेर बसेका थिए, कुम्भकर्ण निन्द्रा सुतेका थिए? यो पनि बडो रहस्यमय शङ्कास्पद कुरो छ। अर्को कुरो तपाईँले याद गर्नुपर्छ, यी फुच्ची सीता खाजुम बिचरी अब कसरी उनको पुनर्स्थापना हुने हो? उनको दिमागमा त त्यही क्रूर घटनाले स्ट्राइक गरिरहेको होला। त्यो तपाईँको त्यो घटनाबाट, त्यो शोकबाट हामीलाई त हजार बिच्छीले टोके जस्तो पीडा भएको छ, उनलाई लाखौँ बिच्छीले टोके जस्तो पीडा भएको होला। मरेतुल्य भएकी छन्, थरथर कामेकी छन्, घटनाबाट बाल बाल बचेकी, रगत चुहाउँदै घाइते अवस्थामा आएकी उनले बताए अनुसार वास्तवमा त्यो घटनामा संलग्न म त चाहन्छु सीताको जिन्दगी अब यी कलिली 11 वर्षीय 12 वर्षीय बालिका सीतालाई कठै कसले पढाइदिएला, कसले लेखाइदिएला, उनको पुनर्स्थापना कसरी होला, उनलाई कसरी हुर्काउने हो, पढाउने हो, बढाउने हो। उनले सिङ्गो आफ्नो परिवार गुमाएकी छिन्। उनीप्रति हामीले वास्तवमै भन्ने हो भने राज्यले र मानवीय संवेदनाले ओतप्रोत भएका मान्छेले उनको सारा जिन्दगी सुखमय हुन त अब उनी त्यो घटनाबाट यति दुखी छन् कि त्यो दुःखको समुद्र रौरव नर्कबाट उनलाई तारेर वास्तवमै उनको जीवनलाई उज्यालो भविष्यतर्फ डोराउन के गर्नु पर्ला, कसरी उनलाई शिक्षा दीक्षा दिलाउने हो, कसरी उनलाई यो घटनाबाट मुक्त गरेर, यसबाट रेस्क्यु गरेर एउटा सामाजिक रूपमा पुनर्स्थापना गरेर उनको जीवन सुव्यवस्थित गर्ने यस विषयमा गोतिनुपर्छ। उनले बताए अनुसार त्यो कालो रातमा कालै मुखुन्डो लगाएका खुङखर महिषासुर जस्ता, यमदूत जस्ता त्यस्ता अत्यन्तै डरलाग्दा क्रूर मान्छेहरूको, एउटा पट्टी बाँधेका मान्छेहरूको, मुखुन्डो लगाएका मान्छेहरूको उसले क्षणभरमै दुईवटा परिवार सखा पारेको थियो भनेर हामीले त्यस्तो उनको मुखबाट उनले बताएको कुरा हामीले सुन्न पाएका छौँ, पढ्न पाएका छौँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यस्तो बेलामा ज्यान जोगाउने मुस्किल छ। अब यो यस्तो पनि हुनसक्छ कि वास्तवमा उनले एउटै मान्छेलाई पनि दर्जनौँ मान्छे जस्तो देखिन् कि, अथवा साँच्चै त्यहाँ केही मान्छेहरू थिए। अब यो विषयमा त पछि सत्य तथ्य, दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका अनि सारा एभिडेन्सको आधारमा तथ्यबाट सत्यमा पुग्ने र प्रमाणसहित घटनाको सत्य तथ्य विवरण ल्याउने त्यस्ता काबिल अफिसरहरूले, प्रशासनिक निकायले, स्थानीय निकायले यसको विषयमा जानकारी देला। तर हामी के प्रार्थना र कामना गर्न चाहन्छौँ भने आइन्दा समाजमा मात्रै होइन, संसारभरि फेरि 21औं शताब्दीको नेपाली समाजको सबैभन्दा क्रूरतम घटना, यो घटना कहिले पनि नदोहोरियोस्। हामी आध्यात्मिक मान्छेहरू जो जो हुनुहुन्छ 33 कोटी देवता भाग्नुहोस् अनि त्यसपछि आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हामी पनि कामना गर्छौँ नेपाली समाजमा मात्रै होइन विश्वभरि यस खालको हत्या, हिंसा, लुटपाट, अपराधको घटना कहिले पनि नघटोस्। फेरि मान्छेले भनिरहेका छन् काँक्रो चोर र मुड्की शास्त्री जस्तो विद्यमान ऐन नियम कानुन पर्याप्त छैन। त्यसकारण संविधान एमेन्डमेन्ट हुनुपर्छ, कानुन एमेन्डमेन्ट हुनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै गरिनुपर्छ, अरब दुबई कतारमा जस्तै कठोर सजाय हुनुपर्छ भनेर मान्छेले भनिरहेका छन्। अहिले हामी एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने पक्षमा छैनौँ। फेरि म तपाईँलाई भन्न चाहन्छु, अपराधीको कुनै देश हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, धर्म हुँदैन, जात हुँदैन, उसको कुनै संस्कार पनि हुँदैन। अपराधी भनेको अपराधी हो, खोङ्खर अपराधीलाई तपाईँले कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन। त्यसकारणले म फेरि पनि जोड दिएर भन्न चाहन्छु, अपराधी चाहे सातौँ आसमानमा लुकोस्, चाहे जमिन मुनि छुपोस्, अपराधीलाई तीन त्रिलोक 14 भुवन धाप धाप्ती धुई पत्ताल खोजेर कानुनको कठघरामा उभ्याउनुपर्छ। अपराधी यदि सिङ्गल त्यही मानबहादुर माखिम हो भने पनि उसले एउटा कलङ्कको निधारमा कलङ्कको दाग पोतेर यो पृथ्वीलाई अलविदा गरिसकेको छ। वास्तवमा यस्तो सभ्यतालाई नि लज्जित बनाउने क्रूर घटना अब कहिले पनि नघटोस्, हामी यही चाहन्छौँ। र वास्तवमा भन्ने हो भने समाजको माग अनुसार, भोल्टियरको अनुसार समाज अगाडि हुन्छ, व्यक्ति अगाडि हुन्छ, कानुनले पिछा गर्छ। कानुन भनेको मान्छेको जिन्दगीलाई सुखमय बनाउन, समाजलाई सुव्यवस्थित बनाउन त्यसको परिमार्जन हुन्छ, त्यसको एमेन्डमेन्ट हुन्छ। त्यसकारण समयअनुसार भोलि टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै टाइपको कानुन बन्न सक्छ। जस्तो कि तपाईँलाई थाहा छ, अरब, दुबई, कतार लगायतका गल्फ कन्ट्रीहरूमा मान्छेको अपराध अनुसार कडाभन्दा कडा सजाय दिइन्छ। जस्तो कि हाम्रो कानुन भनेको जस्तो सुकै क्रूर हत्यारालाई पनि सर्वस्व हरणसहित आजीवन कारावासको सजाय हुन्छ, त्यहाँभन्दा ठुलो परिकल्पना गरेको छैन। तर अहिले सोसियल मिडिया लगायत छ्यापछ्याप्ती चारैतिर एउटा कडा सजायको माग पनि उठिरहेको छ। त्यसकारण यो विषयमा मैले धेरै कुरा नगरौँ, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्दिनँ। विद्यमान ऐन नियम कानुन अनुसार नै तपाईँ हामीले बोल्नुपर्छ। म जस्तो एउटा जिम्मेवार मान्छे, पिएचडी स्कलर, एउटा राजनीतिकमा लागेको मान्छे र तपाईँ जस्तो जिम्मेवार मिडिया कर्मीले धेरै सस्तो पपुलारिटीको निम्ति उग्र कुरा गर्न मिल्दैन, किनभने रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ भन्ने मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गरेर अगाडि बढिरहेका, हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामी वास्तवमा भन्ने हो भने नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति शिरमा कफन बाँधेर राष्ट्रको रक्षाको निम्ति mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै सामाजिक रूपान्तरणको निम्ति, राजनीतिक रूपान्तरणको निम्ति, समाज बदल्नको निम्ति हिँडेका हामी वास्तवमै भन्ने हो भने अपराधमुक्त समाज, क्राइम फ्री सोसाइटीको कल्पना मात्रै गर्दैनौँ, त्यसलाई व्यवहारमा लागू गर्नको निम्ति zero tolerance against corruption and क्राइमको नीतिलाई कडाइका साथ लागू गर्दै अगाडि बढ्नको निम्ति मनसा वाचा कर्मणा प्रतिबद्ध छौँ। हामी सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यतालाई स्थापित गर्न चाहन्छौँ। यही नै भन्न चाहन्छु।
र अबका दिनहरूमा यस्ता किसिमका हत्या र हिंसाका घटनाहरू नघटुन् भन्ने कामनासहित आजको हाम्रो कार्यक्रम को समय निर्धारित समय सकिसकेको छ र तपाईँ व्यस्त समयका बावजुद पनि हाम्रो यस कार्यक्रममा यस कार्यक्रमको निम्तो स्वीकार गरेर केही समय प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
प्रेमजी, तपाईँप्रति त म हार्दिक आभारी छु। क्यामेराम्यान साथी जसले यो भिडियोलाई उत्कृष्ट बनाउनको निम्ति ठुलो योगदान गर्नुहुन्छ, तपाईँ प्रश्नकर्ता साथी प्रेमजी र क्यामेराम्यान साथीलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पनि जिन्दगी सुखमय होस् र तपाईँले भने जस्तै हामीले त्यो घटनामा परेर ज्यान गुमाउनेहरूलाई, मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र राज्यले पनि सरकारले पनि यथाशक्य सहयोग गरोस्, यही हामी भन्न चाहन्छौँ। र उनको परिवारजन, त्यो पीडित परिवारको परिवारजनहरू, उनीहरूको इष्टमित्रप्रति, त्यो परिवारप्रति पनि गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। कुल नाश भएको छ, वंश नाश भएको छ, यो लडतरो चान्चुने घटना होइन, अब यस्तो कहिल्यै नहोस् भन्ने कामना गर्दै र अपराधीहरूलाई खबरदारी गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। आदरणीय दर्शकवृन्दहरूलाई पनि म सविनय विनम्र अनुरोध गर्न चाहन्छु, हामी सबै शान्तिपूर्ण रूपमा हाँसौँ, खेलौँ, बाँचौँ, टेन्सन लिने होइन। हिन्दीमा एउटा उखान छ, टेन्सन लिने का बात नहीं देने का। म भन्न चाहन्छु त्यो खुङ्खार गलत उखान हो, किनभने म नेपालीकरण गरेर भन्न चाहन्छु, तनाव लिने कुरा पनि होइन, दिने कुरा पनि होइन। तनाव मुक्त समाजको निर्माण हाम्रो कार्यभार हो। यही ढङ्गले हामी अगाडि बढौँ। म धन्यवाद भन्न चाहन्छु। Thank you.